नयाँ ढङ्गले नचलिकन नयाँ परिस्थिति निर्माण हुँदैन। नयाँ तरिका अवलम्बन नगरिकन आर्थिक अवस्थामा परिवर्तन आउँदैन। बढ्दो जनसङ्ख्या, बढ्दो शिक्षित जनसङ्ख्या, यसलाई हामीले ध्यान दिनु। अहिले अचम्मको कुरा के छ भने यत्रो विकास भएको छ, 240 वर्षमा विकासको सिनको नचार्ने, निरङ्कुश राजतन्त्र हुँदा विकास केही पनि भएन, विकासको सिनको नबाच्नेहरू अहिले यत्रो विकास भएका ठाउँमा केही पनि भएन। अब तपाईँहरू मलाई साथ दिनुहोस्, मै आउँछु भन्न लाजै मान्दैन। 250 वर्ष केही नगरिकन खाने, देश लुट्ने, अनि अहिले आएर यत्रो विकास भएका बेला केही पनि भएन भन्न अप्ठ्यारो नमान्ने। नेपाली जनता सचेत छन्, नेपाली जनताले बुझेका छन् र नेपाली जनता कुनै हालतमा रैती हुन तयार हुँदैनन्। अब स्वतन्त्र नागरिकको हैसियतले विकास गरेर समृद्ध जीवन बिताउन चाहन्छन् र सुखी जीवन बिताउन चाहन्छन्। त्यसै कारण नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा तय गरेको थियो। यो राष्ट्रिय आकांक्षा हो, यसलाई एमाले आफ्नो संकल्प बनाएको छ। अहिलेको सरकारले पनि फेरि यसलाई संकल्प बनाएको छ। यो संकल्प पूरा गर्नका लागि नेकपा एमाले दत्तचित्त भएर लागेको छ। म आग्रह गर्न चाहन्छु, हामीले गरेका कामहरूका प्रचारक हामी आफै हौँ। नेकपा एमाले गरेका राम्रा कामको प्रचार नेकपा एमाले आफैले गर्नुपर्दछ। तर आपसमा छ्यासछुस हान्नका लागि फेसबुकको प्रयोग गर्ने, एसएमएसको प्रयोग गर्ने, टिकटकको प्रयोग गर्ने, तर पार्टीको पक्षमा प्रचार गर्न, राम्रा काम, राम्रा विचार, राम्रा नीति र सफलताहरूको प्रचार गर्न आफ्नो शक्ति सामर्थ्य नलगाउने कुराले हामीलाई पछाडि पार्छ। र खास गरी हाम्रा साथीहरू, युवा साथीहरू, तपाईँहरू सक्रिय हुनुपर्दछ। म नेकपा एमालेलाई भन्न चाहन्छु, नेकपा एमालेको यो उद्गम स्थल हो, पुरानो सचेत जिल्ला हो। सम्पूर्णका सम्पूर्ण सिट पहिलो 48 पछिको निर्वाचनमा पहिलो पल्टै झापा जिल्ला लाल किल्ला भनेर नारा दिएको जिल्ला हो। मेची अञ्चल चार जिल्ला, चारै जिल्ला लाल किल्ला भनेर नारा दिएको यो ठाउँ हो। यो ठाउँ आज यहाँ कसैले सोभियो निर्वाचन जित्दैन्थ्यो, सोभियो हामीले बनाएका हौँ, यहाँ हामीले बनाएका हौँ। क्याम्पस र विद्यालयमा सोभियो गठन गर्दा 26-27 सालमा हामी गिरफ्तारीको कथा अघि पनि मैले साथीभाइलाई सुनाउँदै थिएँ। 26-27 सालमा हामी गिरफ्तार भएका। विष्णु प्रसाईजी यहीँ हुनुहुन्छ, उहाँ पनि एकजना हुनुहुन्थ्यो। 27 साल फागुन 16 गते आइतबारका दिन बिर्ताको दुर्गा माध्यमिक विद्यालय त्यसको प्राङ्गणबाट गिरफ्तार भएर चुटाइ खाँदा, मुद्दा भोग्दा, जेलमा बस्दा, हिरासतमा बस्दा त्यहाँबाट हामीले कसैलाई पनि यस जिल्लामा कसैलाई जित्ने भन्ने त सम्भावनै थिएन। त्यो ठाउँबाट आज नेकपा एमाले अझ प्रगति गर्नुको सट्टा कमजोर अवस्थामा देखिएको छ। यो प्रदेश भनेको जागरणको प्रदेश हो। यो प्रदेश यस्तो विविधताले युक्त र यति समृद्ध प्रदेश हो र यहाँका जनता अत्यन्त जागरिक हुन्। शिक्षामा यो प्रदेश सबभन्दा अगाडि जागरुक प्रदेश हो। तर आज त्यस अनुसारको व्यवहारमा प्रतिफल प्राप्त भइरहेको छैन। त्यसमा नेकपा एमाले सजग हुनुपर्दछ। नेकपा प्रदेश एमालेलाई म आग्रह गर्न चाहन्छु, आफ्ना कमिटीहरूलाई चुस्त दुरुस्त रूपमा निर्माण गर्नुहोस्, सक्रिय रूपमा परिचालन गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफ्ना जनवर्गीय सङ्गठनहरू कानमा लाउने कुण्डल अथवा शिरमा लाउने ताज होइन, कामका लागि हुन्, आन्दोलनका लागि हुन्। त्यसै गरेर जनवर्गीय पेसागत सामुदायिक संगठनहरूलाई परिचालन गर्नुहोस्। युवा विद्यार्थीहरू आन्तरिक खिचातानी जस्ता कुराहरूमा युवा विद्यार्थी उमेरमा पनि फस्नुभयो भने पछि के होला? त्यसैले यस्ता कुरामा फस्नै होइन, अनुशासनको भावना, त्यागको भावना, यी कुराहरूका साथ अगाडि बढ्ने त्यो सङ्कल्प लिनुपर्छ। युवा विद्यार्थीहरू त्यसरी अगाडि बढ्नुहोस्, म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब सबै जनवर्गीय संगठनहरूले त्यस अनुसार काम गर्नु जरुरी। अहिले जराका अभियान भनेका छौँ हामीले, साँच्चै जरामा कति पुगेका छौँ, साँच्चै गरिबको बस्तीहरूमा व्यक्ति व्यक्तिका घर घरमा र व्यक्ति व्यक्तिमा हामी कसरी पुगेका छौँ, कति पुगेका छौँ, त्यो कुरा हामीले हेर्नुपर्छ।